हेलो हेलो दर्शक नमस्ते, झोले भन्न चाहन्छु। म दिपा लक्ष्मी हो। आज म बाबाको भ्लग सुरु गर्दैछु।
साथीहरू टक्क लाएर अहिले हामी साली नानी घर आइसकेको छौँ। साली नानीको देवरको बिहान। यो चाहिँ के होला तपाईँहरूले भन्नुहोस् है त। ल टक्क लाएर यो बिरुवा। ल है साथीहरू टक्क लाएर यहाँ बाटोमा दाइ भाउजूलाई पनि भेट भइसकेको छ। देख्न सक्नुहुन्छ है बङ्गुरको मासु लोकल वाक्स्या। ल हामी बिहे घरमा आइसकेका छौँ है त, देख्न सक्नुहुन्छ। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ हजुरहरू सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, कुशल मङ्गलै छु, सब बढिया ठिकठाक छ भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ म तयार भएर घरबाट निक्लिसकेको अवस्था छ। आज सालीको घरमा जाने हो, सालीको देवरको बिहान जान भनेर हामी चाहिँ तयार भएर निस्केका छौँ। आज जाने नजाने भन्ने निश्चित थिएन, त्यही भएर बिहानदेखि भिडियो सुरु गरिएन। बिहानको काम भ्याएर बिहानको खाना खाइवरी बसेको, अनि पछि फेरि बिहा खान जाने भन्ने सल्लाह भयो। त्यसपछि अहिले हामी चाहिँ निक्लिन लागेका छौँ। अहिले दिउँसोको 12:30 भइरहेको छ। खासै धेरै टाढा छैन होइन, एक आधा घन्टामा पुगिहालिन्छ। त्यही हो, अब उता गएपछि अब सकेसम्म तपाईँहरूलाई बिहेको पनि भिडियो खिचेर ल्याउने कोसिस गर्नेछु है। के कस्तो हुन्छ भिडियो अगाडि हेर्दै जानु होला। टक्क लाएर हामी यहाँबाट अब घरबाट निस्किन लागेका छौँ होइन, देख्न सक्नुहुन्छ। आज मौसम पनि एकदम ठिकठाक छ होइन। अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ घाम पनि लागेको छैन, उद्रुस्स गरिरहेको छ। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। त्यही भएर पानी परिहाल्यो भने पनि केही समस्या नहोस् भनेर घरमा चाहिँ बाख्रा कुखुराहरूलाई सबैलाई ठेगान लगाएर हामी अहिले दुलादुलै भएर अब ट्याक्क लगाएर बिहा खानको लागि चाहिँ निस्किन लागेको छौँ। अब सधैँभरि यो एउटै बाटोको मात्रै भिडियो पनि के गराउने भनेर मैले आज चाहिँ यहाँ मोबाइल अड्काउने भाँडो पनि हालेको छैन है। त्यही हो, आज अब ढिलै भए पनि मैले भिडियो सुरुवात गरिरहेको छु होइन। अब सम्भव भएसम्म उतातिर बिहा घरतिरको पनि भिडियो बनाएर ल्याउने जमर्को गर्नेछु। मौसम भने घाम चाहिँ लागेको छैन, तर गरम चाहिँ छ, गरम गरम उम्को छ, उमुक उमुक गरिरहेको छ होइन। पानी पनि पर्न सकेको छैन। है त ल कुराकानी अब अगाडि हेर्दै जानु होला। सबर बाटोतिरको पनि मैले धेरै थोरै भिडियो बनाएर ल्याउने छु। त्यही त ल, के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त ल। टक्क लाएर अहिले हामी चाहिँ यो ढुङ्गाखानीको डाँडामा आइसकेका छौँ। हामी यहाँको पारीको बाटोबाट है देख्न सक्नुहुन्छ। बतास डाँडादेखि चण्डी भान्जिङ खण्डको मोटर बाटो पिच हुन लागेको छ नि त, त्यही भएर त्यता बाटो बन्द छ। त्यही भएर अहिले हामी चण्डी भान्जिङबाट यो ढुङ्गीखानीको बाटो हुँदै तानसेन जानुपर्ने हुन्छ। अहिले टकटकै घाम लागिरहेको छ। घरबाट हिँड्दा त उदृश्य गरिरहेको थियो, पानी आउला जस्तो गरिरहेको थियो। अहिले टक्क लाएर घाम लागिरहेको छ। अनि यहाँ उकालो चढियो होइन, एकछिन आराम पनि गरौँ न भन्ने हिसाबले र शरीरलाई पनि हल्का गरौँ भनेर एकछिन मैले यहाँ विश्राम लिएको छु। साली नानीको घरतिर जाने, यसो यो बाल पनि कटानी छटानी हान्नुपर्ने हुन्छ। अब टक्क लाएर तानसेन गएर बाल कटानी छटानी हानेर जानुपर्ने हुन्छ। ट्याक्क बालसाल काटेर चिटिक्क परेर आइयो चाहिँ। साथीहरू टक्क लाएर यहाँ बाटोमा दाइ भाउजूलाई पनि भेट भइसकेको छ। बाइक उताबाट पनि घुमेर जाँदो रहेछ, तर यहाँ अब सबैसँग सँगै जाउँ भनेर यहीँ बाइक माथि राखेर हामी टक्क लाएर अहिले ओह्रालो झर्दैछौँ। गीत बजे सुन्न सक्नुहुन्छ, ऊ यहीँ तल हो बिहाघर। त्यही हो है त ल। अब नयाँ ठाउँ के कस्तो हुन्छ मिलेसम्म म तपाईँहरूलाई भिडियो गरेर ल्याउने छु ल है त। के के हुन्छ हेर्दै गर्नु होला। अरू अगाडि अगाडि हिँड्नुभयो, म पछाडि पछाडि हिँडेको छु। धन्न घाम लागेको छैन अहिले, देख्न सक्नुहुन्छ। ल हामी बिहे घरमा आइसकेका छौँ है त, देख्न सक्नुहुन्छ। टक्क लाएर साली नानीको घर आइपुग्यौँ है, देख्न सक्नुहुन्छ। ल बिहा घर आइसक्यौँ। मान्छे चाहिँ उहाँ तल चाहिँ हल्का फुल्का पाहुना पनि आउनु भएको छ। भोज स्थल तल चाहिँ देख्न सक्नुहुन्छ। त्यही भएर एकछिन यहाँ घरमा आइदियो, चिसो चिसो खाइयो, एकछिन आराम गरियो, कुराकानी गरियो। तलतिर भोज खान जानु लाग्यौँ है हामी। अगाडि हिँड्नु भएको सबै, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। नयाँ ठाउँ अलिअलि तास लगाइरहेको छ। त्यही है त ल। भाइ साथीहरू टक्क लाएर अहिले हामी साली नानी घर आइसकेका छौँ। साली नानीको देवरको बिहान, अनि साली नानीहरू चाहिँ बेहुली लिन जानुभएको रहेछ, जन्ती जानुभएको रहेछ। लाएर खाना लगाइसकेको छौँ। देख्न सक्नुहुन्छ जेठानहरू जेठानीहरू दिदीहरू सबै हुनुहुन्छ होइन। त्यही हो, अब टक्क लाएर खाना सुरु गरौँ, त्यसो कुराकानी गरौँ ल। ए ल यता आउनुभयो, अर्ग्यानिक पिस लिएर आउनुभएको छ। यही नजिकैको बिहा भएको भएर सबै जन्ती जानुभएको रहेछ, मान्छे चाहिँ धेरै हुनुहुँदैन छ। ल पहिला खाउँ अनि भेटौँला है त।
देख्न सक्नुहुन्छ है बङ्गुरको मासु लोकल वक्स्या। खाना ल्याइसकेको छु, अब खानुपर्छ। है साथीहरू, टक्क लगाएर साली नानीको घर आएर साली नानीको देवरको बिहा खाएर पनि हामी घरतिर प्रस्थान गर्न लागिरहेको छौँ। अहिले 5 बजिसकेको छ साँझको। ए यता कति राम्रो फुल फुलेको। दुलैज्यू अगाडि अगाडि हिँड्नु भयो, म पछाडि पछाडि हिँडेको छु। अघि आउँदा त जेठानज्यू जेठानीज्यू अरू दिदीहरू सबै भएर आइयो, त्यही भएर हामी माथि बाइक राखेर तल झरे हो। टन्न बङ्गुरको मासु खाइयो नि त, तेरो पेट पनि एकदम उकुस मुकुस भइरह। यो उकालो बाटो, यो खाना खाएको पेट डुम डुम्दै गाह्रो गाह्रो हुँदो रहेछ, के गर्नु। त्यो हो त ल, गाउँघरमा निम्ता मान्न त आउनु पऱ्यो, तर उहाँ ससुराली टोलीहरूलाई पर्खिँदाखेरि अलिकति ढिलो भयो। त्यही हो, अब जेठानज्यू र जेठानज्यू चाहिँ दाइ भाउजूहरू यतै बस्नुहुन्छ नि त उहाँहरू, त्यही उहाँहरूलाई छोडेर हामी चाहिँ घर जानुपर्ने हुन्छ। अझै त्यहाँ बाबुको भोलि बिदा, आज बाबुलाई लिएर जाने घर। त्यो हो त ल, अब साँझ पनि पर्न लागिसक्यो। आज भिडियो छोटो मिठै होला जस्तो छ, के कस्तो हुन्छ। अब यहाँबाट प्रस्थान गरिसकेको छौँ। अब सम्भव भएसम्म बाटोको पनि भिडियो गरेर तपाईँहरूलाई देखाउँछु, नत्र त्यही है त ल। आहा, बल्ल शीतल आयो यहाँ माथिबाट। त्यही हो है त ल कुराकानी। मेरो पछाडि देख्न सक्नुहुन्छ है, टक्क ल त्यता माडी फाँट पनि देख्न सक्नुहुन्छ, देखेको होला। अनि यो गाप्टुङ गाउँ है, बगनासकाली गाउँपालिका। आमामामा, धन्न घाम लागेको छैन। 4 मिनटको उकालोले पनि थकै लाग्दो रहेछ हौ। यो उकालो मात्रै भन्दा पनि यो भर्खर टन्न मासु खाएर आइयो नि त, त्यो कारणले गर्दा पनि होला। अब अलमोस्ट हामी रोडमा निक्लिसकेका छौँ है त ल। बिहा घरबाट निक्लेर हामी रोडमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पाल्पा पोखराको रोड। अनि अहिले हामी चाहिँ गाप्टुङमा छौँ। यता दुलैहरू दिदीहरू बस्नुभएको छ। निक्लेको हो नि त। अब यस्ता उकाला ओह्रालो त कति खाइयो कति खाइयो, तर आज चाहिँ यो भर्खरै मासु र भात खाएर निक्लिँदा अलिकति चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर एकछिन यहाँ 2-4 मिनट रेस्ट गरौँ। लगाएर अब यहाँ एकछिन आराम पनि गरियो। दिदीहरू घरतिर जानुभयो गाडी यहाँ चढेर, अब म र दुलै भएर बाइकमा जानुपर्ने हुन्छ। अहिले जाँदा टन्नै थियौँ, अब दाइ भाउजूहरू यतै बस्ने होइन, दिदीहरू पनि गाडी यहाँ गइसक्नुभयो। त्यही भएर अब टक्क लाएर अब हामी दुला दुलै भएर निक्लिन पर्छ। अघि नै भनिसकेँ 5 बजिसकेको छ, बाबु आइतिरहेको छ। अनि तानसिन गएर बाबुलाई लिएर घर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, ससुरालबाट टन्न सामान ल्याइदिनु भयो है। यो सामान लिएर जानुपर्ने हुन्छ। के के सामान हो अब म घर गएर देखाउँला होइन। त्यही हो साथीहरू, फाइनल्ली अब हामी यहाँबाट निक्लेको अवस्था छ। हेर्दै जानु होला है त ल। भर्सक बाटोतिर पनि भिडियो बनाएर ल्याउने कोसिस गर्नेछु। माडी फाँट यस्तो देखिएछ है, देख्न सक्नुहुन्छ। यहाँ हामी दिदी घर आइसकेको छौँ तानसिन, बाबु खेल्न गएको रहेछ। त्यही भएर अब ट्याक्क लाएर बच्चाले कपडा सपडा लाओस्, अनि हामी बच्चा लिएर घर जानुपर्ने हुन्छ। आज परिसकेको छ, अब घर बाख्रा कुखुरा स्याहार्नलाई एकदम ढिलो हुन्छ, ढिलो भइरहेको छ। त्यही भएर अब हामी यहाँबाट तुफान जानुपर्छ है त ल। के अब साली नानीहरू जन्ती जानुभएको रहेछ, नयाँ ठाउँ नयाँ मान्छे, त्यही भएर अलिकति असजिलो लाएर मैले त्यताको धेरै भिडियो बनाउन पाएन। नयाँ ठाउँमा जाँदाखेरि अलिक असजिलो हुने हो नि त, लजाउने भन्ने कुरो त हुन्न आफ्नो कामलाई। त्यही पनि नयाँ ठाउँ अलिकति पाहुना बनाएर जाँदा चाहिँ अलिक फरक हुँदो रहेछ। छोरो चाहिँ यस्तो छ, हाई भन्देऊ ल, हेलो भन्देऊ। अर्को छोरोले चाहिँ भित्र कपडा लाउँदैछ। अब हामी अघि नै फोन पनि गरेनौँ नि त, त्यही भएर कतिखेर जाने कतिखेर जाने भनेर उनीहरू मजाले दुई भाइ भएर ब्याडमिन्टन खेल्न गएको रहेछन्। त्यही भएर अहिले आइसकेको छ। उताभित्र आमा छोराले कपडा फेर्दैछन्। त्यो अब टक्क लाएर सालीको घर गएर सालीको देवरको बिहा खाएर आइसक्यो भनौँ न, साडु भाइको बिहा खाएर आइसकेको छ। आजै है जन्ती गएको, त्यही भएर भेटघाट त हुन पाएन। केही छैन, टाढा छैन, फेरि भेटघाट भइहाल्छ। त्यो भेट हुन नपाए पनि बिहा टन्न खाइयो होइन। यही भिडियो मार्फत दुवैजनालाई बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु है त ल। अब यहाँभित्र आमा छोराले कपडा सपडा फेरेर पनि सकिसकेको छ भनेछन्। अब यहाँबाट 5:30 भन्दा धेरै भइसकेको छ। अब घर गएर बाख्रालाई कुँडो पानी पनि गराउनु पर्ने हुन्छ। त्यही भएर नन स्टप जाने भन्ने कुरा छ। अब किताब सिताब हालेको
हेलो।
खै के अरे रिपोर्ट कार्ड देखाउ ल, यहाँ आऊ ल, उज्यालोमा आऊ ल, देखाउ। खै यहाँ त कति आयो छोराको प्रगति, ल हेर्नुहोस् है। ल भन त के के रहेछ,
मैले त राम्ररी हेरेको
राम्रोसँग हेर्दैन अरे। कति आयो भनेको?
4 जिपिए।
ल बाबुको रिपोर्ट कार्ड पनि हेरेँ, 4 जिपी आयो अरे। ल जा भन कति कति आयो अरे नम्बर?
4 जिपिए।
अरू पनि बोल न।
अरू के छ र?
अरू के छ र? ढिलो भइसकेको छ, धेरै कुराकानी नगरिकन हामी जानुपर्ने हुन्छ। त्यो टक्क लाएर छोरोलाई लिएर हामी घरतिर निक्लिन लाग्यो है। टेन्सन हुन्छ, छोरो आँखा पछाडि। अब त्यही हो है त। ल टक्क लाएर अब हामी सरासर तुफान घर जानुपर्ने हुन्छ। छोरा घर आउनमा आतुरी गर्नुको तपाईँलाई देखाउँछु राज, यता देखाउ ल। के अरे ऊ यस्तो बनाएको छ, घर आउने बित्तिकै यस्तो हो। यो के बनाएको थियो छोरा?
पेपर गर्नु।
ए आउने बित्तिकै टिभी हो। ल हेर्नुहोस्, अब यसले एकछिन हेर्छ अनि त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ। साथीहरू यो चाहिँ नेक्स्ट डे हो है, भोलिपल्ट। हिजो हामी उता बिहा खान गएको भिडियो अलिकति समय अभाव पनि भयो, खासै धेरै बनाउन पनि पाइएन नि त, त्यही भएर त्यही भिडियोलाई कन्टिन्यू गरेर आज फेरि मैले तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो बिहे खान गएको भिडियोमा आज हामीले यो गौँठटाको भिडियोलाई कन्टिन्यू गरेर तपाईँहरूसमक्ष ल्याउने जमर्को गरिरहेको छु। ल त्यही हो है त। ल ट्याक्क लाएर अहिले यहाँ गहुँ ठटाउनलाई ठाउँ पनि बनिसकेको छ। यो गहुँ काटेर राखेको पनि हप्ता 10 दिन भइसकेको छ नि त। त्यही भएर अब यसलाई आज घर बसेको बेलामा बिदाको दिन होइन, देखिहाल्नु भयो। हिजो बाबुलाई लिएर घर आइसकेको छौँ हामी होइन बिहा खाएर। अनि आज बिदाको दिन ट्याक्क लाएर यो गहुँलाई चाहिँ ठटाइदिउँ, गहुँ झारौँ भनेर हो। हामी चाहिँ बिहानैदेखि कम्मर कसेर लगाइसकेका छौँ। बिहान हल्का फुल्का नास्ता खायोभरि काम सुरु गर्न लागेको छौँ है। यो धेरै राखिरहनु पनि मक्किन्छ नि त, अनि त्यो नझर्न सक्छ, त्यही भएर आज चाहिँ यसलाई भ्याइदिउँ भनेर हो। त्यही हो साथीहरू, हिजोको भिडियोलाई कन्टिन्यू गरेर आज तपाईँहरूसम्म चाहिँ यो भिडियो ल्याउने जमर्को गरिरहेको छु। के कस्तो बन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल त्यही हो, अब एकछिन पहिला गहुँ ठटाउँ। आज मे 1 है, अब श्रमिक दिवस पनि हो। त्यही श्रमिक दिवसको अवसरमा अब श्रम गर्नु पर्यो। को इन्सिडेन्ट भनौँ या हाम्रो घरयासी होइन, दिनचर्या भनौँ न, डेली काम नै यही हो। तर पनि आज मे 1 तारिक होइन, श्रमिक दिवसको दिन हामीले चाहिँ यो अब श्रम गर्न लागेको छौँ है। यो दुनियाँभरि रहनुभएका सम्पूर्ण मजदुरहरूलाई मजदुर दिवसको चाहिँ शुभकामना पनि दिन चाहन्छु यही भिडियो मार्फत। त्यही हो, आज मजदुर दिवस, मजदुरी गरेर दिनको सुरुवात गरौँ है त। ल त्यही साथीहरू, टक्क लाएर हामीले गहुँ ठटाउन भनौँ न, हामीले गहुँ ठटाउन भन्छौँ, गहुँ झार्ने होला सायद। गहुँ ठटाउन सुरु गरिसकेको छौँ होइन। यहाँ अलिकति ठाउँ कन्जस्टेड छ नि त, यता बाहिर गरौँ भने फेरि पानी आइहाल्यो भने हतार हतार स्याहार्न गाह्रो हुन्छ भनेर अनि हामीले चाहिँ यो ओतमुनि गर्न लागेको छौँ। अब कतिखेर घाम लाग्छ, कतिखेर बादल लाग्छ, यो भर नै हुँदैन नि त। यो मौसमको पानी कतिखेर आउँछ भन्ने पत्ता हुँदैन। त्यो कारणले गर्दा पनि अब बाहिर ठटाउँदाखेरि अब फ्यार्र पानी परिहाल्यो भने स्याहार्न हतार हतार गाह्रो हुन्छ भनेर हामी ओतमा बसेर झार्दैछौँ। विशेष गरी आज यही गहुँकै हुन्छ होला। देख्न सक्नुहुन्छ ओ खुर्सानीको बिरुवा तयार भइसकेको छ। यता थोरै भान्टाको बिरुवा पनि छ। यो चाहिँ के होला तपाईँहरूले भन्नुहोस् है त। ल ट्याक्क लाएर यो बिरुवा यहाँ अर्को पनि छ, अनि यता यहाँ उम्रिँदैछ। यिनीहरू बिरुवाहरूलाई पनि सार्ने बेला भएको छ। एक त फुर्सद पनि हुँदैन, एक त यो पानी नपरेर साह्रो छ नि त जमिन, त्यो कारणले गर्दा पनि यसलाई सार्न पाएको छैन। पानी पऱ्यो भने यसलाई पनि सार्न पर्ने हुन्छ है त। ल
मेरो मम्मी र बाबाले गहुँ ठटाउँदै हुन्छ, देख्न सक्नुहुन्छ। म फेरि यहाँ भिडियो खिच्दैछु उहाँहरूको। श्रमिक दिवस हो आज, त्यही भएर आज छुट्टी भएको थियो, त्यही भएर म हिजो आएको थियो यहाँ घर। फेरि बाबा मम्मीहरू श्रम गर्नुपर्छ गहुँ ठटाउँदै। हाम्रो यति धेरै गहुँ छ। अब यता नि त मौसम फेरि पानी पर्ला जस्तो छ, घाम फेरि यति यता त्यो छ।
तर झर्दैन, कुट्नुपर्छ यो।
हेलो हेलो दर्शक नमस्ते, झोले भन्न चाहन्छु। म दिपा लक्ष्मी हो। आज म बाबाको भ्लग सुरु गर्दैछु, किनभने देख्न सक्नुहुन्छ बाबा र मम्मी फेरि गौँ ठडाउन व्यस्त हुनुभइरहेको छ। उहाँहरूले धमाधमसँग गौँ ठडाउँदै हुनुहुन्छ। म फेरि यता क्यामेराम्यान बनेर भिडियो खिचिरहेको छु। हाम्रो गाउँ फेरि यति छ। आज देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा आमा बाबाले यसरी गौँ ठडाउनु भएको छ। साथीहरू, म फेरि तानसेनमा बेथल इङ्ग्लिस स्कुलको कक्षा 5मा पढ्छु। आफ्नो ठुलो मम्मीसँग बसेर दाइ र दिदी पनि हुनुहुन्छ। मैले 4 कक्षादेखि 5 कक्षामा जाँदा 4 जिपिए हासिल गरेर तेस्रो स्थान पाएको थिएँ। अब म कक्षा 5मा पुगेको छु। कक्षा 5को स्टार्टिङ पनि एकदमै राम्रो भइरहेको छ। सबै मेरो टिचर, प्यारेन्ट्स र स्कुललाई धन्यवाद भन्न चाहन्छु। आज पहिलोचोटि बनाएको त्यही भएर मलाई धेरै कन्फिडेन्स छैन, त्यो पनि पछि पछि बनाउँदा बिस्तारैमा राम्रो हुँदै जान्छु। हेर्न सक्नुहुन्छ एकदम धमाधम भइरहेको छ।
ल है साथीहरू, टक्क लाएर अघि नै भनिसकेँ, हामी बिहानैदेखि दुला दुलै लाएर धमाधम गहुँ ठटाइरहेका छौँ। अनि आज श्रमिक डेको उपलक्ष्यमा स्कुल बिदा छ नि त, त्यही भएर बाबु घर आइरहेको छ। अनि बाबुले हामीले गहुँ ठटाएको भिडियो बनाइदिइरहेको छ। घरिघरि मौसम पानी आउला जस्तो छ, घरिघरि मौसम घाम लागेको छ। त्यही भएर आज हामीले यो गहुँ ठटाएर भ्याउने भनेर कम्मर कसेर लगाएको छौँ है त। ल आज देखिहाल्नु भयो बाबुले गराएको भिडियो पनि बिस्तारै सिक्दैछ। अब लजाउँछ, क्यामेरा फेस गर्नु त मान्दैन, त्यही पनि अब भनेपछि अलिअलि ट्राई गर्दैछ है त। ल त्यही हो, बच्चा बच्चीलाई मोबाइलमा लत त लाउनुहुन्न, त्यही पनि बाबा आमाले काम गरेको बेलामा यसो केही ट्राई त गरोस् भनेर मात्रै है त। ल बाबु बोलेको पनि देखिहाल्नु भयो, बनाएको पनि देखिहाल्नु भयो है। अब बिस्तारै सिक्ला, त्यही हो। अब बल्ल त 5 क्लासमा पढ्दैछ, बिस्तारै अगाडि बढ्दै जाला नि। Keep watching. अब एकछिन नबस,
ल साथीहरू, अब बिहानलाई अब यति हो। अनि पछि बाबाले बनाउँदै जानुहुन्छ। बाबाले एउटै मोबाइललाई एडिटिङ र भिडियो खिच्ने गर्नु पर्नाले छिटो ब्याट्री सकिन्छ, त्यही भएर एकैछिन टाइम लगाएर एडिटिङ गर्दै चार्ज गर्दै गर्नुहुन्छ। I request all of you to subscribe my father's channel and support him guys. Okay.
हल्का फुल्का भोक पनि लाग्न लाग्न जस्तो लाग्यो, देख्न सक्नुहुन्छ। अब यति चाहिँ हामीले गहुँ ठटाएर सकिसकेको छ। हिजोदेखिको भिडियो अब धेरै भयो भने पनि तपाईँहरूलाई चाहिँ वाक्क लाग्न सक्छ। अब यो गहुँ ठटाएको मात्रै पनि कति हेर्नु होइन। अब मान्छेलाई पनि भोक लाग्यो, बाख्रालाई पनि भोक लागेर कराइरहेको छ। त्यही भएर अब हामीले काम त बाँडेरै गर्नु पर्यो। दुलैले एकछिन गहुँ ठटाउँछिन्, मैले चाहिँ यसो बाहिरतिर गएर बाख्रालाई घाँस काटेर ल्याइदिन्छु है त। साथीहरू टक्क लाएर बाख्रालाई घाँस सास काटेर हालिदिइ पनि सकेँ। अनि हामीले पनि खानासाना खाइसक्यौँ। अब यो बाख्रालाई घाँस काटेको अनि यो चाहिँ भात खाएको पनि कति देखाउनु भनेर आजको भिडियोमा मैले समेटिनँ यो। अनि खानासाना खाइवरी अनि एकछिन टिभी सिभी हेरियो होइन, एकछिन आराम गरेर हामी फेरि ब्याक टु वर्क भनौँ न, काममा फर्किसकेका छौँ। इनफ्याक्ट दुलैले त त्यहाँ सुरु पनि गरिसकेका छिन्, देख्न सक्नुहुन्छ होइन। आज यो भिडियो चाहिँ हिजोदेखिको कन्टिन्यू भयो नि त, त्यही भएर यो धेरै लामो पनि होला र अनि देखाउने कुराहरू पनि नयाँ इन्ट्रेस्टिङ खासै छैन नि त। यही अब यो खाएको, घाँस काटेको अनि गहुँ ठटाएको मात्रै तपाईँहरूलाई कति देखाउनु भनेर यो भिडियो चाहिँ यतैतिर अन्त्य गर्न गइरहेको छु म। भिडियो के कस्तो बन्यो, अब भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब त्यही हो, सदा चाहिँ बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल